लेभलको मान्छे पनि आफूलाई राजा ठान्छन् होइन, राजा जस्तो गर्छ। पहिला चाहिँ राजा राजा थिए, अरू चाहिँ प्रजा थिए, त्यो के अरे अरूलाई राजा मान्नु पर्दैन जरुरत थिएन कि। अब अहिले त्यो छैन चाहिँ के अरे ऊ जति सबै राजा नेताहरू अलिक सोचेर चाहिँ के अरे भनौँ न अब नगरपालिकाकै के अरे अब नेताहरू चाहिँ अब राजा जस्तो गर्छन्।
पावरमा,
त्योभन्दा माथिको त कुरै छोडिदिउँ।
अलिकति पावरमा भयो कि राजा। हजुर।
अनि अब भनेपछि त्यो तरिका त्यो उसले चाहिँ के छ भनेदेखि नि अब त्यो त हो नि लोकतन्त्रमा त्यही पनि फेरि चाहिँ के अरे रिपब्लिक, डेमोक्रेटिक रिपब्लिक उसमा चाहिँ संविधान र त्यो कोही पनि छैन नि, जनताभन्दा माथि कोही पनि छैन। सर्वेसर्वा भनेको जनता हो, सार्वभौम जनता हो। नेता होस् हामी डाक्टरै भनौँ, जो पनि जनताको सेवक हो होइन। अनि ओलीजी पनि सेवक हो, ऊ पनि हो। तर के छ भनेदेखि नि उनीहरूले चाहिँ के भन्छ भने आफूलाई राजा जस्तो ओलीजीले त्यस्तै खाले बिहेभ पनि गर्छन्। उनीहरूले चाहिँ के छन् भनेदेखि नि बिहेभ गर्छन्, बोल्छन् पनि ओलीजीले, तर देउवा र चाहिँ प्रचण्डले बोल्दैन, तर उनीहरूले पनि त्यो बिहेभ चाहिँ त्यही नै गर्छन् होइन।
हजुर।
संविधानभन्दा आफूलाई माथि नै राख्छन्। उनीहरूले चाहिँ नियम कानुन चाहिँ म्यानिपुलेसन गर्न मिल्छ, उनीहरूले के अरे नग्न रूपमा गर्छन् कि नग्न रूपमा गर्छ। त्यो मैले देखेको छु, मैले अनुभव गरेको छु है, मैले भोगेको छु कि त्यो।
हजुर सर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हो, त्यो दुर्भाग्यको कुरो हो कि। तर त्यसको मतलब के छ भनेदेखि रिपब्लिक भनौँ, डेमोक्रेटिक भनौँ, लोकतान्त्रिक चाहिँ के अरे गणतन्त्र नराम्रो होइन कि लोकतान्त्रिक, त्यसको अल्टरनेटिभ छैन कि। लोकतान्त्रिक हाम्रो उसमा चाहिँ के अरे लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, राम्रो विकल्प कुनै पनि छैन। तर जे भइरहेछ त्यो के छ भने त्यसलाई उ गर्ने के भन्छ नि, परिचालन गर्ने चाहिँ ऊ भएर हो नि, गलत भएर हो नि भनेर आफैमा चाहिँ के अरे चाहिँ लोकतन्त्र आफैमा चाहिँ खराब होइन नि।
हजुर सर।
लोकतन्त्रको परिचालन गर्ने जुन छ नि अथवा नेतृत्व पक्ष तिनीहरू खराब भएर भएको हो नि, बदनाम भएको हो नि त। अनि तर कुरो के छ भनेदेखि अब उनीहरूले त्यो के अरे सुन्न चाहँदैन। अस्ति कहाँ हो त नि त्यो चाहिँ ऊ थियो पाटनमा हो क्या, गणतन्त्र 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 जोगाउनु पऱ्यो, लोकतान्त्रिक गणतन्त्र जोगाउनु पऱ्यो भनेर नेताहरूले गरेको थियो।
उम्,
अनि त्यसपछि मैले भने कहिले जोगिन्छ भनेदेखि नि तपाईँहरूले गर्दा खतरामा पारेको थियो।
उम्,
अहिले के अरे राजाको त अब उसले त के अरे कुनै गर्न लागेको हो नि त, नि कुनै गरे हो नि त होइन।
उम्,
लोकतन्त्र त के अरे उसले खोसेको हो नि जनताबाट होइन र। अनि त्यो पार्लियामेन्ट डिजल्भ गर्यो, के गर्यो सबै कुरो आफ्नो। अनि त्यसपछि फेरि हत्याकाण्ड भयो भनेपछि त्यो उयोमा पनि ऊ पपुलर हुनुको कारण तपाईँहरू के अरे गलत काम गरेर हो, उसले राम्रो काम गरे होइन, तपाईँहरूले गलत काम गर्नुभयो, त्यही भएर ऊ के अरे पपुलर भयो जनताको उसमा।
उम्,
अनि अर्को कुरो के छ भनेदेखि के अरे यङ जेनेरेसनले त पहिला कस्तो थियो थाहा छैन नि होइन र। यङ जेनेरेसन के थाहा, अब पञ्चायतकालमा के थियो यो थियो अथवा चाहिँ के अरे 63 साल अगाडि के थियो भनेर थाहा छैन नि यङ जेनेरेसनले त। अनि उनीहरूले के छ भनेदेखि अब ए होइन त्यो राजतन्त्रै ठिक थियो भनेर नि त्यो भन्ने छन्। सो एनिवे, अनि तर के छ भनेदेखि यो लोकतान्त्रिक गणतन्त्र चाहिँ को विकल्प छैन। म भन्छु फेरि कतिको फ्लेक्सिबल छ भने नि, यदि राजावादी भनौँ कुनै पनि अब के भन्छ नि के अरे विप्लववाला होइन, सबैको लागि त्यो ठाउँ छ कि उनीहरूले दुई तिहाई ल्याएर जितेर त्यहाँ गयो भनेदेखि नि सिस्टमै चेन्ज गर्न सक्छ नि होइन र।
उम्,
अब यदि के राजावादीले चाहिँ दुई तिहाई बनायो भनेदेखि ल हामी त के अरे अब मोनार्किजम चाहन्छौँ भन्यो भने त्यही नै हुन्छ नि होइन।
उम्,
दुई तिहाईले प्रतिनिधित्व गर्ने भने त्यो पनि हुन्छ नि, भने यतिको फ्लेक्सिबल छ कि यो। तर के छ भनेदेखि यसलाई चाहिँ उ गर्ने चाहिँ के अरे के भन्ने अब यसलाई अब परिचालन गर्ने लोकतन्त्रको उसलाई नि कार्यान्वयन गर्ने व्यक्तिहरू चाहिँ गलत भएको हुनाले मात्रै यस्तो हुँदै छैन कि यसको विकल्प छैन कि। अब अहिले कमसेकम के अरे हामी प्रजा त हुनु परेको छैन हो, प्रजा जस्तै बिहेभ गर्छन् होइन, नेताहरूले प्रजा जस्तै हामीलाई बिहेभ गर्छन्, तर संविधानले त हामीलाई प्रजा भनेको छैन नि। संविधान हामी सार्वभौम नागरिक हो नि, उनीहरू त सेवक हुनु पऱ्यो, नेताहरू त सेवक हुन्, हामी पनि सेवक हौँ, जनताहरूको सेवक हौँ, तर झन् उनीहरू त झन् सेवक हुन्, के अरे चाहिँ नेताहरू त झन् सेवक हुन्।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ यो जुन संविधानले दिएको अधिकार छ नि, यो कुरोहरूबाट पाइन्छ। अरू कुरो
अब सर 15-20 वर्षमा नेपाल कस्तो देख्नुहुन्छ सर?
मैले त मलाई त ठिकै लाग्छ, मलाई त अझ मैले भनिहालेँ विधिको शासन हुनुपर्छ कि जवाबदेही बनाउने, ट्रान्सपेरेन्सी हुने, त्यो सबै कुरो चाहिँ भयो भनेदेखि नि के हुन्छ भनेदेखि नि एउटा विधिको डेभलप, म त डेभलप कन्ट्रीमा पनि के अरे फेलोसिप गरेँ, अध्ययन गरेँ, पढेँ, अझ विकास पनि पढेँ धेरै देशहरूमा। अनि चाहिँ अब मैले देखाएको छु नि अझ विकसित देशमा अब जस्तै अरू देशहरू पहिला कस्ता थिए, अहिले कस्ता पुग्यो, र चाहिँ के अरे विकसित देशमा पनि अब युरोप, अस्ट्रेलियाको विभिन्न देशमा, अस्ट्रेलिया पनि गएँ, मैले फेलोसिप गरेँ, कति गरेँ। अनि त्यो चाहिँ मैले त्यहाँ पनि देखेँ होइन। देखिसकेपछि चाहिँ के छ भनेदेखि नि ती सबै जुन विकसित देशहरू छन् नि, तिनीहरू के अरे विकसित भएका पहिला के भनेदेखि विधिको शासन स्थापित गरेर पनि र सुशासन जुन छ नि त्यो चाहिँ स्ट्रिक्टली, त्यसमा अलिकति पनि कम्प्रोमाइज छैन, अलिकति पनि कम्प्रोमाइज छैन। जो कोही होस् त्यो के अरे चाहिँ केही गल्ती गरिरहेको छ भने त्यो सजायको भागी हुन्छ, एकदम त्यसले कुरै छैन। अनि त्यस कारणले विधिको शासन स्थापित हुनुपर्छ। हामी त्यति विधिको शासन स्थापित गरेर त लडेर आउने होइन र। अनि त्यो एकपल्ट शासन के अरे विधिको शासन एकपल्ट स्थापित भइसकेपछि चाहिँ नि र यङ जेनेरेसन जुन छ नि, यङ जेनेरेसनलाई नि त्यो हुन्छ कि मलाई मैले भने नि जस्तो भनौँ यङ जेनेरेसन अब अहिले चाहिँ नेपाल छोडेर रोजगारी छैन, अब ऊ पनि के अरे इन्डस्ट्रीहरू खोल्दैन, इन्डस्ट्री खोल्यो भनेको प्याकिङ गर्ने, रिफिलिङ गर्ने, रिप्याकिङ गर्ने मात्रै हो, तर पूर्ण कम्प्लिट इन्डस्ट्री त छैन नि। अनि पहिला भएका इन्डस्ट्रीहरू जुन छन् अब के अरे जस्तो भनौँ न तिम्रो चाहिँ कपडा उद्योग, हेटौँडाको कपडा उद्योग वर्षको के अरे वर्ष दिनको 35,000 के अरे मिटर चाहिँ उसले त्यो टेक्सटाइल प्रोडक्सन गर्थ्यो होइन। त्यो 57 सालदेखि बन्द भएको छ, 57 सालदेखि। अनि त्यसपछि चाहिँ के छ भनेदेखि हामी बाहिरबाट मगाउँछौँ, अनि यहाँ इन्डस्ट्री छैन, रोजगारीको ऊ छैन होइन, अनि बाहिरबाट सामान मगाउँछ, बाहिरबाट कति छ थाहा छ के छ भनेदेखि जस्तो गत 2080मा चाहिँ के छ भनेदेखि 1600, 2079मा 1612 खरब अरब विदेशबाट आयात भयो। अनि निर्यात गरे नेपालले कति भनेदेखि नि 157 अरब। ल भन्नु त, भनेपछि सामानहरू सबै कुरो बाहिरबाट मगाउने, यहाँ इन्डस्ट्री छैन, अनि यहाँका युवाहरूलाई विदेशमा काम गर्न पठाउने होइन, त्यो एउटा भइहाल्यो। अब अर्को कुरो चाहिँ के छ भने यो ऊ छैन, त्यो विद्यार्थीहरू यो 12 क्लास पढिसकेपछि अनि सबै कि अमेरिका कि युरोप कि अस्ट्रेलिया जाने छ नि। अनि यो चाहिँ के भएर भएको हो भने एउटा रोजगारीको उसले रोजगारीको प्रस्पेक्ट केही पनि छैन। अर्को कुरो चाहिँ के छ भनेदेखि नि यहाँको शिक्षा छ नि, के अरे शिक्षामा नि विश्वास छैन कि गुणस्तरमा नि, गुणस्तर छैन भएको पहिला भएको अलि गुणस्तर त्यो पनि गयो। किन भएको भनेदेखि सबै चाहिँ यो शिक्षा के अरे एजुकेसनल उसमा चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ के छ भनेदेखि पदाधिकारी राजनैतिक भागभन्डा गरेर पदाधिकारी बनाउने, अनि कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाउने, त्यसपछि त्यसलाई दोहन गरेर खाने, दोहन गरेर खाने ठाउँ भनेको हुनाले गर्दाखेरि शिक्षा गुणस्तर हुन्छ। मैले भने हाम्रो धेरै भइसक्यो। अनि त्यो तर जो त्यो अध्यादेश पनि आउँछ, आइसकेपछि चाहिँ के अरे योग्य व्यक्तिले पायो भनेदेखि चाहिँ मैले भने योग्य व्यक्तिले पाइसकेपछि के हुन्छ भनेदेखि नि उसले त इन्स्टिट्युटप्रति वफादार हुन्छ होइन र। अनि त्यसपछि चाहिँ के हुन्छ, शिक्षा गुणस्तर सबसे राम्रो हुन्छ। एकपल्ट शिक्षा गुणस्तर राम्रो होस् त, शिक्षा भनेको चाहिँ के अरे भनौँ न अब के अरे ग्रेजुएट हुँदै मास्टर्स हुँदैमा सबैले चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने होइन, स्वरोजगारीको वातावरण गर्दैन। त्यो शिक्षाले त शिक्षा के अरे शिक्षाले त आँखा खोलिदिन्छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ राज्यले के वातावरण बनाइदियो भनेदेखि स्वरोजगारको वातावरण बनाइदिने हो, होइन? सबैलाई रोजगार दिने त उसको सक्दैन नि राज्यले, सक्छ त? उसले त स्वरोजगारीको के अरे चाहिँ एउटा वातावरण बनाइदिने हो नि। अनि मैले भने त्यो शिक्षा राम्रो भइसकेपछि नि, भइसकेपछि के हुन्छ भनेदेखि म सबैले जागिर खानुपर्ने भने स्वरोजगार हुन्छ। स्वरोजगार भने उसले अरूलाई रोजगार दिन सक्छ, अन्टरप्रेनरसिप भने त्यसरी आउने हो नि, होइन नि? अनि त्यसपछि त्यो हुन्छ हेर। अनि भनिसकेपछि त्यो भइसकेपछि के हुन्छ भनेदेखि यङ जेनेरेसनलाई पनि के भन्छ विश्वास हुन्छ, के अरे होइन अब चाहिँ मेरो भविष्य चाहिँ देशमै ठिक छ, किनभने रोजगारी सक्छ, राम्रै पाउन सक्छ, अथवा स्वरोजगार भएर मैले उयो गर्न सक्छु, व्यक्ति विकास गर्न सक्छु भन्ने कुरो एउटा भइसकेपछि के हुन्छ, बच्चा के अरे बाबाआमाले त्यसपछि छोराछोरीलाई विदेश पठाइराख्नु होइन कि। अब विदेशमा के छ भनेदेखि तिम्रो एउटा युथ हामीले उ गरिरहेका छौँ, गुमाइरहेका छौँ, ब्रेन गुमाइरहेका छौँ, यङ ब्रेनहरू गुमाइरहेका छौँ, बेस्ट ब्रेनहरू गुमाइरहेका छौँ। त्यो सँगसँगै के छ भनेदेखि नि 70-80 लाख करोड रुपियाँ चाहिँ के अरे त्यो छोरा अथवा छोरीले लिएर जान्छन्, त्यो फिर्ता आउनेवाला छैन, उनीहरू पनि फिर्ता आउँदैन न त्यो पैसा फिर्ता आउँछ भने यति नै हो। त्यो पैसा गुमाइरहेका छौँ हामीले, युथ गुमाइरहेका छौँ, ब्रेन गुमाइरहेका छौँ। अनि अब जब चाहिँ हामीले के अरे बाबाआमालाई कति कति बाबाआमा त के छ भनेदेखि एउटा विदेश पठाउनु भनेको त प्रतिष्ठाको उ जान्छ, त्यो त झुटो खालको हो कि प्रतिष्ठा गर्नु जान्छ। अनि तर के छ भनेदेखि जब विश्वास भनौँ ओभरअल जो अलिक बुझ्ने खालका छन् बाबाआमा छन्, उनीहरूले चाहिँ होइन शिक्षाको गुणस्तर राम्रो छ भनेपछि र सरकारप्रति विश्वास हुने हो भनेदेखि पोलिटिकल प्रति के अरे विश्वास हुने, पोलिटिकल लिडरसिपप्रति विश्वास, पोलिटिकल लिडरसिप कहिले विश्वास हुन्छ, विधिको शासन स्थापित गरौँ, पोलिटिकल लिडरसिप के अरे विश्वास हुन्छ जनताको। अनि त्यसपछि के अरे शिक्षाको गुणस्तर हुनलाई मैले भने नि यो चाहिँ योग्य व्यक्तिहरूलाई नेतृत्व दिने शैक्षिक संस्थानहरूमा भनिसकेपछि शिक्षाको गुणस्तर बढ्छ। अनि भनिसकेपछि के हुन्छ भनेदेखि मान्छेहरू त्यसपछि बाहिर गइरहेको छैन। अब त्यो त जे गर्दाखेरि पनि कोही न कोही त बाहिर जान्छ नि, होइन? त्यसमा डेमोक्रेटिक रोकेर राख्न सकिँदैन। अनि त्यो भइसकेपछि चाहिँ के हुन्छ भनेदेखि अनि मैले भनिहालेँ नि, त्यसपछि चाहिँ 15 वर्षमा देखि 20 वर्षमा भनौँ न हामी इन्डिया र चाहिँ इन्डियाको र चिनको उसमा पुग्छौँ। हाम्रो देश सानो छ नि, यसलाई चाहिँ व्यवस्थापन गर्न सजिलो छ नि, सजिलो छ नि, होइन? अनि त्यसपछि चाहिँ 15देखि 20 वर्षमा इन्डियाको उसमा पुग्छौँ। त्यो भइसकेपछि के हुन्छ, त्यसपछि हेरौँ उनीहरूभन्दा हामी अगाडि पुग्छौँ।
हजुर।
15देखि 20 वर्षपछि चाहिँ हामी इन्डिया र उसमा हुने। तर त्यसको मतलब के छ भने भनेर ए हुन्छ भन्ने होइन कि सबैले लाग्नु पर्यो र विधिको शासन स्थापित होस्। 15देखि 20 वर्षपछि हामी अगाडि बढ्छौँ। अब त्यो गर्नको लागि चाहिँ के छ भनेदेखि बोलेर मात्रै होइन, लड्नु पर्यो, होइन? बोल्नु पर्यो, लड्नु पर्यो। अनि मलाई त लाग्छु अहिले के अरे म त आशावादी छु अब है, म त आशावादी छु।
हजुर सर।
अनि फेरि अर्को कुरो चाहिँ लिडरसिप पनि अब अहिले छाटिन्छन् कि बिस्तारै बिस्तारै छाटिँदैछन्, होइन? अनि किनभनेदेखि युवाहरूदेखि लिएर जनताहरू सबै सचेत भएको छन् नि, होइन?
हजुर सर।
अनि चाहिँ नेताहरूको के दायित्व थियो, के गरिरहेका छन्, अनि चाहिँ अब यी सबै कुरो उयो छन्। अनि जो गलत नेताहरू त्यसपछि उनीहरूको विरुद्ध उत्रिन्छन्, होइन? अनि त्यसपछि नयाँ नेतृत्वहरू जन्मिन्छन्, जन्मिने पनि छन् उनीहरू अलिक ऊ भयो नेतृत्वले चाहिँ अब सिनियर नेतृत्वले जे भन्यो यस यस भन्ने भएर बिग्रियो कि। अब त्यो चाहिँ होइन होइन के अरे चाहिँ नेताजी तपाईँले त्यो कालो भन्नुभएको त्यो कालो होइन, त्यो सेतो हो, अथवा तपाईँले त्यो के अरे सेतो भन्नुभयो त्यो कालो हो भनेर भन्न सक्ने चाहिन्छ कि नेताहरू चाहिन्छ कि के अरे शीर्षस्थ नेतालाई गर्ने च्यालेन्ज दिने खालको नेता चाहिन्छ।
हजुर।
अब त्यो छैन। के छ भनेदेखि नि अब त्यो शीर्ष नेताकै चाकरी गरेर चाहिँ के अरे आफ्नो जुन सोझाउने उसमा छन् अनि कहाँबाट हुन्छ?
हजुर।
तर त्यो पनि ऊ आउँछ कि जब त्यो आउँछ नि यङ जेनेरेसनले त्यति सबैलाई जवाबदेही बनाउँछ कि यङ जेनेरेसनले बनाउँछ त्यो जवाबदेही सबैलाई। र मलाई चाहिँ लाग्छ के अरे भविष्य ठिकै छ, के अरे भविष्य त मलाई त आशावादी, नेपालको भविष्य आशावादी जस्तो लाग्छ।